यहाँ पुरै मिलाएर हालेको
कोषाध्यक्ष दिनु।
यहाँ नाम पनि लेखेको।
ए लु, साह्रै राम्रो तरिकाले लेखिदिनु भएको छ। ल ताली पिटौँ है सबैले। ल।
यो चाहिँ दार्चुला भन्दा पनि डेन्जर खतरा ठाउँ जस्तो देखेँ मैले। त्यसले गर्दाखेरि अब यहाँ नजिक छु, यहाँको लागि म अब आजको दिनबाट म तयारी नै केमा गर्नुपर्ने म तयारी नै हुन्छु।
जस्तै
तपाईँको मुख हेर्नु हुने रे यहाँ।
मुख हेरेर आएको छोरी देखेर। यो सचिवलाई दिनु खोज्दाखेरि अनि तपाईँलाई हठातले गर्दा गङ्गा दिदीले यता हातमा फ्याँकिदिनु भयो।
झन्डै ढलेको म।
काम गइरहेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म आइसकेको छु यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माण स्थल र तल देखिरहनु भएको छ जेसिबी ले यो ग्याबिङ जाली लाउनको लागि जग खुन्ने काम गरिरहेको छ भने यो माथि खुनेको एरिया चाहिँ जग लाउने काम पनि सम्पन्न भइसकेको छ र यति छोटो समयमा यति धेरै काम भइसकेको छ र हिजो यो माथिल्लोपट्टि लगाइसक्नु भएको थियो भने आज अहिलेसम्म आइसक्दा यो तल्लो साइडको 3 स्टेप कम्प्लिट गरिसक्नु भएको छ र दैनिकै श्रमदान भइरहेको छ। दैनिकै रूपमा बृहत श्रमदान भइरहेको छ। सबैजना उपस्थित हुनुहुन्छ। टाढा टाढाबाट पनि श्रमदानको लागि जोडिराख्नु भएको छ भने दाताको साथ सहयोग र श्रमदानबाट यो फलामे पुल निर्माणको काम भइरहेको छ। सँगै यो फलामे पुलबाट यो 13 नम्बर वडा जाने बाटो यो पर देख्न सक्नुहुन्छ, एकदमै क्लियर भइसकेको छ र धेरैभन्दा धेरैजना त्यहाँबाट सवारी साधन लिएर जान आउन पनि थालिसक्नु भएको छ। यो खुसीको खबर पनि जोडे सँगै दाताहरू पनि आइराख्नु भएको छ। निवर्तमान वडा अध्यक्षज्यू यहाँ फिल्डमै हुनुहुन्छ, सँगै स्थानीय सँगै अहिले जेसिबीले काम गरिरहेको छ। र यो सेउती खोलामा यसरी कमिला जसरी श्रमदाताहरू देख्न सक्छौँ हामी। र यो सँगै यो फलामे फुल माथि बिछ्याउनको लागि फलामको पाता पनि आइसकेको छ र आज चाहिँ माथि काम सुरु गर्नु भएको छैन, के कारणले हो, भोल्टेज या बत्तीको कारणले गर्दा होला। सँगै यहाँ अहिले हामी देखिरहेका छौँ यो ग्याबिङमा अलिक पोख्त व्यक्तिहरू पनि आज जोडिनु भएको छ र हिजो कुराकानी पनि भइरहेको थियो। अब चाहिँ यो विशेष यो विज्ञ व्यक्तिहरूलाई नै एक दुईजनालाई चाहिँ ज्यालादारीमा लाउने कि भन्ने यहाँ निवर्तमान वडा अध्यक्षज्यूले भनिराख्नु भएको थियो र आज ल्याउनु भयो या छैन त्यो पनि जोड्नेछु। सँगै यो काम निरन्तरै चलिरहेको छ र श्रमदाताहरूको लागि खाना यो एरियामा तयार भइएको छ र यो तल्लोपट्टिको ग्याबिङ जाली कम्प्लिट भएर अहिले यो माथिल्लो साइडमा काम भइरहेको छ। श्रमदानसँगै नाचगान पनि। ल अहिले भने चाहिँ यहाँ मोहन कुमार हुक्पा चङबाङ दत्त मामा हुनुहुन्छ, सँगै श्रमदाताहरू हुनुहुन्छ। उहाँ किन आउनुभयो भन्ने विशेष यहाँ म जोड्नेछु। निर्माण स्थलमै उहाँ आउनु भएको छ पहिलोपटक। उहाँ
अनि आज मान्छे बसेको बसेको छ, यो प्राविधिक गडबडीले गर्दा
के भयो त्यस्तो?
ए लाइन
आज अलिक धेरै काम हुन्थ्यो होला भनेको, आजै झन् फेरि भयो। बिहान डोजर ढिलो आयो एउटा चाहिँ, डोजर आए पनि यहाँ फेरि अरू अरू काममा व्यस्त भएर यो मान्छे रोकियो क्या।
ए
5-6वटा जाली कसिसक्थ्यो, इङ्गेज गराउनै सकिएन क्या यहाँ।
मान्छेलाई चाहिँ त्यतिकै राख्नु पर्यो। ओहो,
यहाँ अलिकति दाइले अलिकति
मलाई ए लु हजुर धन्यवाद,
साइल दाइले माथि पनि मलाई सहयोग गर्यो, यहाँ पनि सहयोग गर्नुभएको छ क्या हजुर।
लु हजुर लु तपाईँले गर्दा त्यो चाहिँ धन्यवाद हजुर, thank you.
त्यसको सम्पूर्णले सेवाहरू।
सेवारो।
र आज यो जति पनि यो पुलमा कार्यक्रममा।
सहभागी हुनुभएका आदरणीय निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र उहाँको सपोर्टरहरू र हाम्रो पत्रकारज्यूहरू र यता हाम्रो दत्त भाइ, सम्पूर्णलाई म मोहन हुक्पाचङबङकोबाट सेवारो नमस्ते भन्न चाहन्छु। तथापि विशेष गरी आज यहाँ म हजुरहरूको काम रोकेर यहाँ आउनुको अर्थ चाहिँ युकेबाट मेरो साइला दाई शेरबहादुर हुक्पाचङबङले चाहिँ उहाँले अलिकति यो पुलको लागि चाहिँ केही सहयोग गर्नुपर्छ भाइ, तपाईँले पुर्याइदिनु भनेर चाहिँ म यहाँ यसरी आएको हो। र उहाँलाई चाहिँ उहाँको श्रीमती कौशिला हुक्पाचङबङ वनेम लिम्बूको र उहाँको स्वर्गीय छोरा युगल हुक्पाचङबङको नाममा चाहिँ उहाँले चाहिँ 1,00,775 रुपियाँ
नमस्ते नमस्ते। फिल्डमै छु। ल ल ल ल, आउनु आउनु, टेम्पो आउँछ।
पैसा पठाउनु भएको छ र त्यही पैसा पुर्याउनुको लागि चाहिँ म यहाँ आएको।
तेरिका ताली बजाइहाल्नुपर्छ त।
र त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले यति दुःख गरिराख्नु भएको छ। मैले पहिल्यै तल ढुङ्गेपाकमा त अब हामी सधैँ नै भेट हुन्थ्यो, यो त फर्स्ट टाइम मैले यहाँ देखेँ। तर यो रकम म बुझाउँछु आज। र मैले यो यसो हेर्दाखेरि यहाँ चाहिँ लाग्नै पर्ने रहेछ भन्ने मैले अब अघि आउने बित्तिकै थाहा पाइसकेको छु होइन।
ल ताली पिटिहाल्नु है, त्यसको लागि धन्यवाद।
अनि त्यो पनि अनि मैले यो माथि अस्ति हाम्रो अध्यक्षज्यू त पुग्नु भएको छ माथि यो सुली डाँडा पर माथि चाहिँ एउटा शिलाङसाकमा पथमार्गमाथि चाहिँ एउटा शिलाङसाकमा राख्दाखेरि काम गर्नु कति साह्रो कसरी हुन्छ भनेर मैले सबै थाहा छ।
मामा
त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो घाममा यसरी दुःख गरिराख्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला मेरो हृदय र मेरो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मेरो साइला दाइले चाहिँ आज भाउजू, स्वर्गीय भाउजूको नाम र उहाँको कान्छा छोराको नाममा चाहिँ 1,00,775, 0775 त्यो पठाएको छ। यो चाहिँ म हजुरहरूलाई हात लगाइदिन्छु है।
धन्यवाद, thank you thank you thank you.
यहाँ पुरै मिलाएर हालेको छु, गर्नुहोस् है हजुर।
कोठा बुझाइदिनु।
यहाँ नाम पनि लेखेको छु।
ए लु साह्रै राम्रो तरिकाले दिनु भएको छ। ल ताली पिटौँ है सबैले। ल
ल ताली।
हजुर, अलिकति बोलौँ।
धन्यवाद, thank you. बोल्नुपर्छ मामालाई,
अलिकति स्मरणीय रहोस् है।
मामालाई ठोक्नुपर्छ,
म के भन्न चाहन्छु भने मेरो फुपूको छोरा हुनुहुन्छ, तर त्यो बितेको दिनमा म सम्झिन्छु, आर्मीमा हुँदा लडाइँमा हुँदाखेरि म सम्झिन्छु।
मामालाई ठोक्नुपर्छ नि त।
उहाँहरू जम्मा 8 भाइ हो। 8 भाइ मध्येमा एक भाइ इन्डियाको लाउरे, एकजना कान्छा चाहिँ खुट्टा बिग्रेर ऊ पनि भर्ती हुन्थ्यो होला। र उहाँहरू 8 भाइमा 6 भाइ चाहिँ ब्रिटिसको लाउरे हो। तर अचानक एउटा स्मरणीय रहोस्, दुर्घटना नभएको होइन, फकल्यान्डको लडाइँमा चारै भाइ जान पर्दाखेरि त्यो लडाइँले बमले त्यो 4जना लगेको भए आज यसरी हुक्पा चङबङ यो मोहन हुक्पा चङबङको परिवार रहँदैन थियो होला।
उही चाली गाडी आउँछ।
तर उहाँहरू बाँचेर आएर बुढा सुब्बा मन्दिरमा पनि पहिलो घन्टी राख्ने उहाँहरू नै मेन उहाँहरूले नै यस्तो गरेको हो।
ए
र मलाई थाहा छ उहाँको भाइ अन्तरे र म चाहिँ सँगै भर्ती जम्ल्या जस्तो हो। फुपूको छोरा कहिले हामी त्यहाँ स्कुलदेखि फर्किँदाखेरि अब त्यस्तै अलिअलि बदमास गरिन्थ्यो, फुपूले दिन्थ्यो अगुठोले। अझै पनि म सम्झिन्छु त्यो हाम्रो गाउँहरू, त्यो ठाउँहरू। र दाजुले यसरी आज यो हाम्रो दाजुले यो कार्यक्रममा आएर यस्तो गर्नुभयो। यहाँ मात्रै होइन, उहाँले त माथि हाम्रो सिलामसागमादेखि ल्याएर तपाईँको यो 4 नम्बरको ढुङ्गे उसमादेखि ल्याएर त्यति मात्र होइन, उहाँले हरेक ठाउँमा हरेक उहाँको योगदानलाई हामी कदर गर्न चाहन्छौँ। र कति भाउजूको आँसु पनि आउँथ्यो दाजु हिँड्दाखेरि, म गएर जिस्क्याउँथेँ भाउजूहरूलाई, भाउजूलाई दाजु खै भन्दा तेरो दाजु खै कता गयो गयो भन्दै त्यति बेला भाउजूले चाहिँ यति राम्रो छ कि भाउजू चट्ट मलाई कि बिहार कि रक्सी टक्कै राखिहाल्ने क्या। यो चाहिँ एकदमै अनि त्यसले गर्दाखेरि हामी चाहिँ एउटा पहिले यो भुपु लाउरेहरूले एकदम दुःख गरेको हुनाले यो मर्म बुझेर हामी यसरी गर्दैछौँ। र नआत्तिनुहोस्, यो पुल एकदम राम्रो बन्छ।
किन मिचेको नानी?
र दाजुलाई अलिकति स्मरण रह्यो, यो पुल तेर्सोमा चाहिँ के गर्न आँटेको छ भने बुढा सुब्बा मन्दिर के को बुढा सुब्बाको इज्जतको लागि चाहिँ धनुकाँड बनाउँदैछ। बिचमा सिलामसाकमा धनुकाँड राख्न आँटेको, पल्लोपट्टि पनि वल्लोपट्टि पनि माथिबाट मजाले देखेको छैन, धनुकाँड राख्न आँटेको। यो धनुकाँड चाहिँ अब तपाईँ हामी सबै मिलेर, म पनि खर्च हाल्नुमा अस्ति पनि 100 बोरा सिमेन्ट दिएँ, अझै पनि म हाल्छु, किनभने बुढा सुब्बाको चित्र बनाएर छाड्छु भनेर त्यही कसम खाएको छौँ।
ल ताली पिटौँ, ल ताली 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 ताली।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै मिडियामा भन्न चाहन्छु, कि यो हाम्रो पुल मामुली पुल होइन, एकदमै
होइन हौ, उता होइन, उता होइन, यता ल्याउनु नि यहाँ।
खतरनाक पुल बन्दैछ।
ब्याग गरेर ल्याउँछ क्या।
भोलि पर्सि यता माथि यहाँ रिसोर्ट पनि गर्नलाई तपाईँहरूको इच्छुक हुनेहरूलाई यहाँ हामी रिसोर्टको लागि पनि गर्नेछौँ।
कसले भन्यो त्यो फेरि?
यहीँ नजिकै छ बाटो, खुत्रुकै आयो माथि भेरेटार जानुभन्दा यिनै आफ्नो ठाउँमा बनाएर चाहिँ यो 4 नम्बर वार्ड उज्यालो पार्नु पर्छ भन्ने मलाई लागेको छ। सम्पूर्णलाई मेरो सेवा भन्न चाहन्छु। सेवा।
ल मेरो पालो हो र धन्यवाद।
हजुर,
हाम्रो मामाको पैसा निक्लिँदैछ, यहाँ पैसा निक्लिँदैछ अहिले।
ए
सेवारो 30 रुपियाँ झन्डै झऱ्यो।
धन्यवाद छ। यहाँ सम्पूर्ण हाम्रो मोहन मामा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेको आज ठ्याक्कै आउनुभयो। त्यो पनि के लिएर आउनुभयो भन्नु न,
7000 ए 775
होइन, 775।
1,07,775 रुपियाँ पैसा लिएर आउनुभएछ। हेर्नु त यहाँ मामाले।
त्यो 775 चाहिँ मेरो दाइको नम्बर 0775 हो कि, त्यसले गर्दाखेरि
हो, त्यो भएर ल्याउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद शेरमान
शेरमान उपचङबङ साइला दाई,
हुक्पाचङमाङलाई र हाम्रो मोहन मामालाई चाहिँ एउटा माध्यम बनाएर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मोहन मामालाई पनि। मोहन मामा आउनु भनेको चाहिँ यहाँ लक्ष्मी टेकेर आउनु हो। उहाँले अलिकति मिठो वचन दिइसक्नु भएको छ। अब दत्त मामा त जति के अरे खोर्स्यो त्यति कुराउने निक्लिने मान्छे हो। अब अस्ति चाहिँ 100 बोरा सिमेन्ट दियो, फेरि पनि दिन्छु भन्नुहुन्छ, फेरि पनि दिन्छु भन्नुहुन्छ यहाँ।
कुन ठुलो त
अनि अब उहाँलाई चाहिँ जति खोर्से पनि कुराउने आइरहन्छ क्या, त्यस्तो खालको मामा हुनुहुन्छ। अनि उहाँलाई सम्पूर्ण धन्यवाद अनि मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। अब यो हाम्रो काम आज 23-24 दिन भयो, हामीलाई सम्पूर्णले सपोर्ट पनि गरिदिनु भएको छ। त्यो चाहिँ मिडियाकर्मीको कारणले गर्दा, मिडियाकर्मीले चाहिँ अपडेट गरिदिनु भयो, सामाजिक सञ्जालमा पठाइदिनु भयो, भनिदिनु भयो, देखाइदिनु भयो, जसले गर्दाखेरि हामीले सपोर्ट पाइरहेको छौँ। त्यसको लागि अत्यन्त धन्यवाद। र मोहन मामालाई विशेष धन्यवाद। र उहाँको दाई शेरमान दाईले आफ्नो भाउजू र भतिजोको नाममा उहाँले हामीलाई पैसा पठाइदिनु भएको छ। ती स्वर्गीय
स्वर्गीय कौशिला उपचङबङ वनेम र स्वर्गीय छोरा युगल उपचङबङ।
कौशिला वानेम र छोरा युगलको दुवैजनाले एउटा वैकुण्ठ वास पनि पाएको होस्, स्वर्गमा वास भएको पनि होस् र आत्माले चिर शान्ति पनि पाएको होस्। जतिसुकै ढिलो भए पनि जे भए पनि उहाँले चाहिँ हामीलाई एउटा यो पुलमा उहाँको आत्माहरू तरेर जान्छ भन्ने हेतुले पनि उहाँले दिनुभएकोलाई उहाँलाई शेरमान हुक्पाचङमान मामालाई अत्यन्त धेरै धन्यवाद। यो धरान ४ र 13 14लाई जोड्ने फलामे पुलको तर्फबाट, स्थानीयवासी तर्फबाट, धरानेको तर्फबाट र सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँको साथ सपोर्ट जहिले पनि हामीलाई हुन्छ, रहन्छ, रहनेछ भन्ने हामी सोच्छौँ, भन्छौँ। त्यसो हुनाले धन्यवाद, thank you very much.
अनि अर्को कुरो हाम्रो सालदाईलाई म के भन्छु भने, हाम्रो त्यो सालदाई इराकमा हुँदाखेरि लडाइँमा हुँदाखेरि हामी फेरि उहीँ भेट भयो, फेरि लडाइँमा त्यस्तो ठाउँबाट जोगेर आउनु भएको, उहाँलाई
त्यो खाम निकाल,
ल उहाँलाई यो चाहिँ यही धर्म कर्म गर्नको लागि उहाँहरू चाहिँ यहाँ बाँचेर आउनुभयो होइन, त्यसको लागि चाहिँ धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन्छु। हो नि,
अझै लामो आयु होस्।
त्यो खुम्चाको होइन, त्यो माथिको मात्रै
ल धन्यवाद, thank you very much.
को चाहिँ मैले यसो उद्यौँ भनेर नि आज।
ए
ल ल यहाँ खुसी हेर।
सुनाएँ नि मैले, त्यो भएको पो त घटना।
ल
प्रभु
ल
बम खसेको नपड्केर अनि कुरा
प्रभु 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 आइसी आयो
ल, यो चाहिँ पहिलो पटक हो है यहाँ होइन।
प्रभु मामालाई धेरै धेरै धन्यवाद।
ल देब्रेलाई भयो ल, thank you.
यो जुन एउटा अभियान चलिरहन्छ र चारको अध्यक्ष
लिनु हो।
अहिले हाम्रो श्रमदाताजीहरूलाई चिसो लिन गएको भर्खर।
हजुर। अहिले उहाँसँग कसरी जोडिनु गयो भने सबभन्दा पहिला चाहिँ अब हजुर के अरे भारत आङ्ग्ल ज्वाइँको नाताबाट नै जोडिनु गइयो होइन। त्यहाँ गएर जोडिएर काम गरियो। त्योभन्दा पहिला मैले यो माथि सुलीकोटको पथमार्ग सिलाङसाङमा बाटोमा म त्यहाँ लागेको थिएँ। त्यहाँबाट पछि यहाँ उहाँसँग यो भेट भएपछि चाहिँ अनि उहाँको मैले योगदान र उहाँको काम देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने इन्डियामा महात्मा गान्धीले एउटा चेप्पल लाएर एउटा लोटा बोकेर देश इन्डिया बनाएको इतिहास होइन, त्यसकै मात्रै याद आउँछ क्या उहाँलाई। त्यसले गर्दाखेरि उहाँ चाहिँ उहाँको बोली र उहाँको काम हेर्दाखेरि चाहिँ मलाई एकदम नङ्ग्रो मासु जस्तो हुनुपर्छ भनेर चाहिँ हाम्रो माया र जोड त्यसो दिन चाहिँ चिनारो भएर आएको हजुर।
जस्तै अब यो एउटा पुलमा पनि तपाईँले आज सहयोग लिएर आउनु भएको छ। एउटा यो हिजो तारा सुब्बाको पालामा बन्दा बन्दै छोडिएको पुल 8-9 वर्षपछि यसले एउटा जीर्णोद्धार भएको छ होइन।
हजुर।
यसरी यो बाटो फेरि माथि बेस क्याम्प माथितिर निस्किँदो रहेछ। ठ्याक्कै यहाँको मान्छेहरू दार्चुला जस्तै विकट समस्या भोगेर बसिरहनु भएको रहेछ।
होइन, यो काम गर्नु भएको छ दाताहरूबाट, एउटा नसोचेको काम तपाईँहरू जस्तो मनकारी दाताहरूले साथ दिएर आज यहाँसम्म आइपुगेको छ होइन। काम गर्दा त सघाउँ सघाउँ लाग्दो रहेछ नि।
दाइ तपाईँले राम्रो कुरा सोध्नुभयो। म त यो ठाउँमा त यता जाने बाटो त छ भन्यो, तर उ त्यो पुलसम्म मात्रै आएको थिएँ।
हजुर।
तर यहाँ आएर यहाँ हेर्दाखेरि चाहिँ मैले काम सघाउनु नभ्याए पनि अब मेरो मनले चाहिँ केही योगदान दिनुपर्छ भनेर चाहिँ मलाई भित्र आत्मा आएको छ। र म अब यहाँ नआए पनि आर्थिक या कुनै उसमा चाहिँ अब म तयारी हुनेवाला छु। त्यो याद आएको छ मलाई। मबाट पनि केही सहयोग चाहिँ म गर्छु भन्ने मेरो आत्मा आएको छ, तर म अहिले भन्दिनँ होइन। म अहिले भन्दिनँ। अब दाइले पठाउनु भयो, अब अरू अरू दाजुभाइ पनि छन्, अरू अब चेली बहिनीहरू पनि छ होइन। हामी ढुङ्गेपाकमा पनि 10 लाखको चौतारी बनायौँ। अब मैले व्यक्तिगत त्यो के अरे सिरजङ्गाको शालिग ढुङ्गा बनाइदियौँ होइन। त्यसले गर्दाखेरि त्योभन्दा पनि अझै मूल्याङ्कन ऊ एकदम हेर्नु गर्नुपर्ने चाहिँ यो पुल रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब मैले यो देखेपछि फेरि म निन्द्रा आउँदैन हजुर। त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो। अब बिचरा हाम्रो निवर्तमान अध्यक्ष धन बहादुर राई वार्ड अध्यक्ष उहाँ लाग्नु भएको छ र हाम्रो दत्त भाइहरू आउनुभएको छ, उहाँ हाम्रो सचिव भान्जा र तपाईँहरू पत्रकारहरू बन्धुज्यूहरू यहाँ आउनुभयो। यसरी मलाई सोध्नुभयो। तर मलाई चाहिँ यो चाहिँ दार्चुला भन्दा पनि डेन्जर खतरा ठाउँ जस्तो देखेँ मैले। त्यसले गर्दाखेरि अब यहाँ नजिक छु, यहाँको लागि म अब आजको दिनबाट म तयारी नै केमा गर्नुपर्ने म तयारी नै हुन्छु हजुर।
जस्तै स्थानीय सरकारले चाहिँ के सहयोग गर्नु पर्थ्यो होला अहिलेसम्म त छैन
दिइहालौँ। अब यो त खास सरकारले हेर्नुपर्ने हो, तर उहाँहरू चाहिँ चुनावको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ होइन। तर अब यी यस्तो भएर हेर्दैन। त्यसले गर्दाखेरि अब लाइकली अब हामीले नै जुटेर एकजुट भएर गर्ने, भोलि पर्सि अब 84 साल आउँदाखेरि हामीले विचार गर्नुपर्ने नै छ।
त्यतिखेर।
मैले चाहिँ त्यतिखेर चाहिँ विचार गर्नुपर्ने।
हस्, धन्यवाद सचिवज्यू।
धन्यवाद हजुर।
ल
ल है, समयको अभाव है, यता म्यानेजमेन्टको कुराहरूदेखि लिएर है अलिकति टाइमको बावजुद यो रसिद चाहिँ अलिकति दिँदा है, यो हाम्रो सबै स्वर्गीयको नाममा हुँदो रहेछ होइन।
एकचोटि पढिदिउँ न।
हजुर हजुर, स्वर्गीय कौशिला सुब्बा र कौशिला शेरबहादुर हुक्पा चङबाङको चङबाङ उहाँको स्वर्गीय कौशिला
हाम्रो स्वर्गीय शेरबहादुर हुक्का चोङबाङ अनि स्वर्गीय हाम्रो कौशिला हुक्पा चोङबाङ नेम यो 1M।
1M, हुक्पा चङबाङ 1M, अनि स्वर्गीय युगल हुक्पा चङबाङ
हजुर, अर्को स्वर्गीय युगल हुक्पा चोङबाङ, उहाँ 1,00,775 रुपियाँ ल यो पुलको लागि है।
175। अब यो 775 चाहिँ किन झुन्ड्याएको छ भने उसको आर्मी नम्बर 0775 हो कि हजुर।
ए ल त्यसो भए ल ल यो
अनि त्यहाँबाट त्यस्तो ल
ल यो बिल चाहिँ
सँगसँगै मैले यो रसिदको यो बिल पनि है उहाँलाई ल हस्तान्तरण गरेँ।
धन्यवाद हजुर, धन्यवाद सचिवज्यू।
ल ल यसको लागि धेरै धेरै धन्यवाद है।
ल हुन्छ, हस्, thank you.
र सँगसँगै यो अब यति ठुलो मनको
ल
यसको लागि पनि
लागि है, यसको लागि पनि विशेष अब धन्यवाद है।
होइन,
आजसम्म अब हुन त हजुर हजुर यहाँसम्म अब
यो अब तपाईँहरू यहाँसम्म आउनुहुन्छ होइन, तीर्थ लाग्छ। अब अझै तीर्थ लाग्नुभन्दा पनि यो यिनीहरूले त झन् साह्रो तीर्थ लाग्छ।
हजुर यसले त हेर्नुहोस् न, म भात बग्ने
अनि त्यहाँबाट
मोटरसाइकलहरूलाई।
5 किलो घटिसक्यो हौ।
5 किलो घट्यो।
अब झन् त्यो पानीको दाम पनि पो
त्यो अलिकति करेक्सन गरेर दिनु न।
हजुर।
बढेर गयो होइन।
अहिले भर्खरै यहाँ मोहन हुक्पा चोङबाङ ज्यूले आफ्नो दाजुले पठाइदिनु भएको सहयोग रकम लिएर यहाँ हस्तान्तरण गरिसक्नु भएको छ र हिजोभन्दा आज श्रमदाता बढ्दै गइराख्नु भएको छ। र अहिले चाहिँ यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसरी यो ग्याबिङ जाली लाउने काम हेर्दा हेर्दै यहाँ यो ग्याबिङ जाली भरिसक्नु भएको छ र श्रमदाताहरू सुरुवाती दिनभन्दा बढ्दै नै गइराख्नु भएको छ र कन्टिन्यू काम भइरहेको कारणले गर्दा थकान त छँदैछ। यो ढुङ्गा माटोको काम सहज हुँदैन, तर पनि उहाँहरू थोरै पनि नगली होइन दैनिक जस्तो नै आइराख्नु भएको छ। कोही बिहानैदेखि आउनु भएको छ, कोही खाना खाएर आउनु भएको छ। र यहाँ प्रेम सर चिसो पानी खाँदै हुनुहुन्छ सबैजना। र दाताले दिनुभएको यो चिसो होइन सँगै खाना र यहाँ स्थानीय नानी बाबुहरू पनि लागिराख्नु भएको छ। यो देखिरहँदा चाहिँ एकदमै उहाँहरूलाई यो बाटो होइन खोला बढिरहँदा हिँड्न यति साह्रो हुन्छ, त्यही भएर उहाँहरूले त्यो दुःख भोगेर उहाँहरूले यो पुल निर्माणको लागि यसरी जुटिराख्नु भएको छ।
म यहाँ अघि बिहानै आउनुपर्ने, मेरो घरमा के काम छ, दुईवटा सुँगुर छ, बारी खन्दैछु। आज त त्यो पनि खनिनँ, के के गरेँ गरेँ, थाहै छैन आफै।
अहिले उता उता पुर्याइदिन्छु एकैचोटि।
अलिक सन्चो पनि छुइनँ। अनि अस्तिदेखि यहाँ हेरिरहेको छु, सबैले पैसा ल्याउँछ लाख लाख। गङ्गा दिदीले 5 लाख दिनुभयो धन बहादुर राईको हातमा फ्याङ्की फ्याङ्क।
हजुर हजुर, हो,
सचिवले थाप्नु नि भन्दा पनि हल्का
झन्डै ढलेँ म।
अध्यक्षज्यू बोलाउनु न,
धनबहादुरको हातैमा। यो धनबहादुर चाहिँ किन नआएको यहाँ?
बोलाउनु न।
ए त तपाईँको मुख हेर्नु हुने रे यहाँ।
हेरेर मुख हेरेर आएको, छोरी देखेर।
होइन नि,
दिदी दिदी
तपाईँले पैसा नलिकन तपाईँ उपस्थित हुनुभएको भए नि त्यही नै हामीलाई ठुलो कुरा।
दिदी भनिदिनुहोस् त एकचोटि
ल भनिदिनु त,
फेरि भनिदिनु न अघि।
हजुर
अस्ति 5 लाखले के भयो अरे भनिदिनुहोस् न।
के के भयो अरे?
5 लाख यो सचिवलाई दिनु खोज्दाखेरि अनि तपाईँलाई हठातले गर्दा गङ्गा दिदीले यता हातमा फ्याङ्की फ्याङ्क दिनुभयो।
झन्डै ढलेको म।
किन दिनुभयो मलाई थाहा छ।
किन भन्नु त?
तपाईँको इमान्दारी त हर्क साम्पाङ जस्तै। तपाईँ एमालेको मान्छे भए पनि नेता भए पनि श्रम संस्कृतिमा प्रवेश गर्नुभयो देशमा, ओके धन्यवाद।
धन्यवाद, thank you. भुइँसोरी भुइँसोरी।
अनि इमान्दारी भएर सबैले डोनेसन गरेको छ। उहाँले डोनेसन गर्नेहरू, सहयोग गर्नेहरूलाई, यो पुलको लागि सहयोग गर्नेहरूलाई उहाँलाई मुरी मुरी लाखौँ लाख धन्यवाद।
ल धन्यवाद। ल ताली पिट्नु ल।
म चाहिँ धेरै दिनु सक्दिनँ, मनको दानी भए पनि धनको गरिब छु। मसँग अहिले 4 लाख ऋण छ, सुँगुर पालेर र बरामा 2 लाख डुबेको छ, सुँगुर पालेर 2 लाख डुबेको छु। त्यो पैसा कसरी तिर्नु भएको छु, आफ्नो समस्या स्थगित गरेर दार्चुलामा 2500 सहयोग गरेँ। यहाँ चाहिँ 500 बढी दिएको धरान भएर वडा अध्यक्ष 4को भएर अब मेयर हुनुपर्छ तपाईँ नै है।
अलि मलाई धेरै दिनुभयो, मलाई धेरै दिनुभयो।
म त कतिचोटि 4-5 चोटि भनिसकेँ है। अरूले के भन्नु, अब सबैले इटारी त्यहाँ विराटनगर कहाँ कहाँदेखि आउनेले पनि तपाईँ नै मेयर भन्दैछ।
धन्यवाद, thank you very much.
उहाँहरूको सबैको आशीर्वाद लागोस्। मलाई धन बहादुर राई मनपर्छ, मनपर्छ भन्दैमा अन्यथा नलिनु। कोही मान्छे त यो बुढी त आउँछ कि क्या हो भनेर गर्छ त। म त्यस्तो होइन, एकदम मेरो बुढा छोडेर आउने मान्छे, अर्काको बुढा बुढी मरेको कोही पनि हेर्दिनँ म। बिहे गरौँ भन्यो भने त त्यसलाई त यसो हेर त यस्तो
झन्डै उहाँलाई नै रिपोर्ट आउनु पर्यो।
एलर्जी लाग्छ। म त एकदम दिदी भनोस्, आन्टी बोजू भनोस्, जुजू भनोस्, साइनो लाएर बोलोस्, एकदम म मानसिक बिरामी हो। राम्रो इमान्दार सामानले बोलोस्। त्यो बिसाइनु बोल्ने शिर पुच्छर तल खुट्टा पाइतालादेखि माथिसम्म हेर्ने केटा त बेस्या पातल बनिहाल्छु म है।
ल
मेरो त्यस्तो सोच छ। दार्चुलामा पनि पहिला त्यहाँ सब्जीहरू यसरी ओसारेको, घाँसहरू मान्छेहरू तारेको, स्कुलले झोला बोकेर त्यसरी टुइनमा हिँडेको मैले देखेको। तर कहाँ कहाँ थुप्रो वर्ष अगाडि हेरेको टिभीमा। अनि हर्क साम्पाङले त 3 वर्ष अगाडि हेर्नु भएको रहेछ। यो बुढीले त उहिलेदेखि टिभीमा हेरेको होइन।
उहिले हेरेको
यो नेताहरूले के चाहिँ गर्छ, यो पुल पनि बनाइदिँदैन। यो ताप्लेजुङको मुकुमलुङमा केबल कार बनाउने बारेमा यो नेताहरूले उता टुइनमा हिँड्ने मान्छेहरू झोलङ्गे पुल बनाइदिनु छैन। यहाँ के को लागि
ल, हो सही
केबल कार चाहिँदैन भनेर आन्दोलन ताप्लेजुङले कति गरिराखेको छ, त्यो पनि बेसरी हेरेँ। म त मार्मिक भिडियो, मन छुन्ने भिडियो, विकसित ठाउँ अनि दुखित भएको ठाउँ हेर्छु कहिले। त्यो केपी ओलीलाई एमाले सबै नराम्रो छैन, मलाई एमाले कतिसम्म सहयोग गरेको, सबभन्दा एमाले माया गरेको। पछि माओवादी पनि मन पर्थ्यो। म त यस्तो बुढी मान्छे 62-63मा हिँड्दैछु, तर म क्रान्तिकारी माओवादीको जस्तो मन बोक्ने, जेन्जीको जस्तो मन बोक्ने, जेन्जीको मन हो।
सोच भएको हजुर।
है
मलाई धरान 19मा पनि त्यो बुढाहरू मात्रै किन नेता पार्टीमा मन्त्रीमा बस्नु खोजिरहन्छ काम नपाएर। गोकर्ण थापाले शेरबहादुर देउवा फालिदिएर ऊ सभापति बनाएर म यति खुसी लागेको।
काङ्ग्रेस भोट दिएको छुइनँ जिन्दगीमा, मलाई साह्रै काङ्ग्रेसले पेलेर, तर गगन थापा चाहिँ मन परेको, किनभने भर्खरको युवाहरू आउनु हुनुपर्छ नि, तर बिचरा हार्यो।
मन पर्यो,
त्यसले राम्रो काम गरेको पहिला, पछि रवि लामिछानेलाई चाहिँ त्यसले नै गर्दा थुनेकै भन्छ त्यो। अब न्युजमा भनेको तमास विश्वास गरिहाल्नु हुँदैन, कसले हो कसले के हो के हो, कोही फेक आइदिए भन्छ, विश्वास गरौँ कुनी के के हो के के। दार्चुला
दोस्रो दार्चुला
3050।
3050।
धेरै मन थियो तर छैन, यति भए पनि मेरो ठुलो मन गरेर दिएको, स्वीकार दिनु होला।
धन्यवाद,
हाम्रो धनबहादुर भाइ मेरो माइती जस्तो लाग्छ, मेरो बाउ जस्तो
माइती नै हो नि। हजुर।
अनि शिव नानाहरू, कमला नानाहरू आउनुहुन्छ, शिव बहिनी हो, नाना नै उस नाम भन्नु आउँछ। मलाई मेरो छोराछोरी म भनिरहेको छु, यो हर्क साङपाङको कार्यमा लागेपछि हर्क साङपाङ मेयर भएदेखि यता म श्रमदान जानु पाउँछु, बट्टाल टिप्नु पाउँछु। सुरुमा त टिपेन, यसो कोकामा एकखेप मात्रै जान्छु भनेर गएको, फर्स्टचोटि नै यति रमाइलो भएको, अब के भन्नु दाइ।
अब अर्को कथा सुनाउँछु। गरेर सुँगुर, लोकल सुँगुर दिनुभएको छ उहाँले, सुँगुर दिनुभएको
बोतल टिपेर डोनेसन।
खानामा
डोनेसन
बालु खोलामा 15 केजी,
15 केजी।
15 केजीको
बालु खोला श्रमदान
अनि
अनि कोकामा चामलको बोरा दिनु भएको छ,
आउँदाखेरि उनीहरूको 25 रुपियाँ 50 रुपियाँ नभएर 25 मात्रै थियो, 25 रुपियाँ
अनि कस्तो होला त हिम्मत,
खाली बोतल बेचेर।
नपुगेर भाडा तिर्नु नपाएर रिमरिममा घर पुगेको।
खाली बोतल हो त नि।
मेरो सुँगुरहरू मलाई सराप्यो होला, मेरो बुटुला भन्दै जान्छु त घरभित्रदेखि पो खो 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 गर्दै जान्छ। मेरो चामल यति खाइदिइहालेको, टाउकोमा ओढिराखेको डराम।
ए ल ल ल दाजु ल।
त्यतिखेर 2 छाक चामल उब्रेको, त्यही सुँगुर काटेर त्यतिखेर देसारले मासु नै नबिक्ने, सुँगुरै नबिक्ने। अनि बरु यता पो सहयोग गर्छु। पाइप टान्ने मान्छे
ए देशले गर्दा दिनुभएको?
ओसोदेखि पाइप टान्नेहरू त म पाइप टान्नेहरू माछाको मासु दिनु मन लाग्थ्यो, माछाको मासु त दिनु सकिनँ त्यति बेला। त्यो जानकीपटदेखि ओह्रालो पाइप पुर्दाखेरि 3 केजी आगाबारे खोर्सानी ल्याएको ग्यास्ट्रिकको दबाई भनेर। कोकामा फर्स्टचोटि जाँदा 1.5 लिटर तेल, टमाटर, लसुन लागिदिएको, माइकमा बोल्छु भनेर। म त किन्दै किन्दै बोल्नु पो मन लाग्छ त, के भएको भएको त्यस्तो खालको छु।
है। ल ल यो दिनुहोस्, अब अध्यक्ष यता
अब हस्तान्तरण गर्नुपर्छ। ल
धन्यवाद, धन्यवाद
दिनु पर्यो।
ल
ल है
दिदीलाई।
यति ए यो मेरो जेठाजु र जेठानी दिदी स्वर्गवास हुनुभएको छ।
तपाईँलाई यो 3050। ए ल ल उहाँको पनि नाम।
मेरो जेठानी दिदी इवामा, मेरो जेठाजु भीमलाल चेम्जोङ, मेरो जेठानी लीला इवा, उहाँहरूको नाममा मलाई साह्रो माया गर्नुहुन्थ्यो, खस्नुभयो।
हजुर
मेरो बाउ पनि खस्नुभयो। बाउ र ससुराको नाममा अस्ति मासु दिएको भनेको छु, 15 केजी मासु। अनि उता कोकामा यो फुली जाकटी राखेर 7,000 दिएँ, त्यो पनि ससुरा मेरो बाउको नाममा। अनि यो चाहिँ मेरो जेठानी दिदी र जेठाजुको नाममा।
ओहो, ल धन्यवाद छ। ल
ल लो।
ल यति नै साथी, राम्रो 3 लाख सम्झिदिनु होला।
ताली बजाउनु। नानालाई धन पक्कै छैन होला, तर मन संसार जित्ने मन छ नानाको।
छैन, 4 लाख ऋण छ।
संसारमा चाहिँ सबैभन्दा खुसी र सुखी छ भने नाना मात्रै छ जस्तो लाग्छ मलाई। किनभने उहाँ जहाँ पनि जाँदाखेरि हाँसी खुसी रमाइलोसँग यो हामी श्रम गरिरहेको हुन्छौँ, उहाँ त्यो बोतलहरू टिप्नुहुन्छ, अनि टिपेर फेरि त्यो बोतल बेचेर टमाटर खोर्सानी फेरि श्रममा ल्याइदिनुहुन्छ। त्यस्तो मान्छे पाइन्छ, मनको धनी मान्छे पाइन्छ। तपाईँ एउटै मात्रै हो धरानमा मनको धनी मान्छे।
म त
यो आज 3050 दिनुभयो नि हामीलाई, 3,00,500 रुपियाँ जो हामी सम्झिन्छौँ यसलाई।
होइन 1 लाख दिने रहेछ होइन।
हामी त्यतिको ठुलो, तपाईँको मनको धनी, मन ठुलो भएको मान्छे र तपाईँ खुला हृदयले तपाईँले चाहिँ दिनुभएको छ, त्यसको लागि यो चाहिँ हामीलाई आशीर्वाद पनि हो।
ल धन्यवाद हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईलाई।
नानाले यो पनि नल्याइदिकन नाना यसो घुम्नु आएको भए पनि हाम्रो लागि यो काममा समर्थन हुन्थ्यो।
होइन मेरो
नाना हामीलाई त्यस्तो यो पैसै दिनुपर्छ भन्ने छैन। यहाँ कति अभिभावकहरू चाहिँ यसो घुम्न आउँछ, उहाँ त्यो देखेर खुसी लाग्छ होइन?
आइराख्नु पनि भ्याएको छुइनँ।
उहाँ तपाईँ पनि मेरो साथमा हुनुहुँदो रहेछ, मलाई साथ समर्थन गर्नुहुँदो रहेछ भनेर आशीर्वाद दिनुहुँदो रहेछ भनेर मैले सोध्छु। अनि कतिलाई मैले भनेको पनि छु, तपाईँहरू यो आर्थिक सहयोग मात्रै होइन, नैतिक भौतिक रूपमा शारीरिक रूपमा तपाईँहरूले सपोर्ट गरिरहनु भएको, त्यसको लागि अत्यन्त धेरै धन्यवाद।
यहाँ बनाउनु।
तपाईँ यहाँ आइदिनु भयो, हामी खुसी छौँ।
नाना पनि यो पुल बनाउने कुरामा राम्रो राम्रो सोच्नु हुँदो रहेछ, पुल बनेको राम्रो हो भन्नुहुँदो रहेछ, त्यसको लागि अत्यन्तै धन्यवाद।
Thank you.
र यो 3050 रुपियाँ चाहिँ 3,00,500 रुपियाँ हामीलाई।
अनि अब न बाला
ल ताली बजाऊ एकचोटि। ल
ल
बाला खै बग्यो अरे के के
ल
धन्यवाद,
सुनिन्छ।
ल, धेरै धेरै धन्यवाद है त।
ल धन्यवाद।
हस् हस् ल।
यो पुलले थाम्दैन क्या, सानो छ क्या यो।
तपाईँ र मैले उहाँलाई विरोध गरेको होइन, तर एउटा कुरा कस्तो भने एउटा स्थानीय सरकारको मातहतमा रहेको ठाउँमा यसरी श्रमदान र दान
होइन, हामीले कहाँ विरोध गरेको, उहाँहरू मात्रै आउनु भएको थियो भनेर मैले बुझेको थिएँ।
को को आउनु भएको थियो?
11 नम्बरको वडा अध्यक्षज्यू आदरणीय लोकेन्द्र फाकोज्यू आउनुभएको थियो, अनि के अरे हाम्रो किरण सर आउनुभएको थियो, अनि सुरज सर पनि आउनुभएको थियो, अनि प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राई पनि आउनुभएको थियो। उहाँ त यो खाल्टोमै छिरिहाल्नुभयो, म त चिनिनँ पनि होइन।
के श्रम गर्नुभयो
होइन आउनुभयो त्यहाँ भेट्नलाई। अनि त्यहाँदेखि हाम्रो चाहिँ इन्जिनियर प्रकाश शर्मा अनि अर्को चाहिँ हाम्रो लेखापाल पनि आउनुभएको थियो। उहाँहरू सबैजना आएर यहाँ काँक्राहरू खाएर जानुभयो। म त उहाँ आउनु भएको थिएन होला भन्ने बुझेँ।
ए भनेपछि यो अब उहाँ आउनुभयो भएन भन्ने कुरा जस्तै उहाँहरूको एउटा टिम अनुगमनमा थियो अरे आज जम्बो टिम, सायद उहाँ आउनु भएन कि
हजुर, आउनु भएको थिएन होला जस्तो लाग्छ मलाई।
है।
त्यस्तो लाग्छ।
र जे होस्, के भन्नुहुन्छ अब अन्तिममा?
सम्पूर्णलाई धन्यवाद, पवित्र नाना लगायत सम्पूर्णलाई आजसम्म आर्थिक सहयोग गर्नुहुने, यहाँ आएर ढाँढस दिनुहुने, प्रशंसा गर्नुहुने सम्पूर्णलाई धन्यवाद छ। अब नानाले अघि डायलग मारिहाल्नुभयो, पैसा थोरै देखेर यताउता भागेन भन्दा पनि म यता जेसिबी लाउनु पर्ने, उता कुद्नुपर्ने, यता हेर्नुपर्ने भएकोले म यता उता कुदेँ। तर उहाँले त्यो 3000 दिनुभएको थियो, हामीलाई 3 लाख दिएको हो। र हामीलाई धेर थोरसँग मतलब छैन, हामीलाई त 50 रुपियाँ दिए पनि 10 रुपियाँ दिए पनि त्यो आर्थिक सहयोग हामी त्यसरी गर्छौँ। र आज मोहन मामाको आगमनले एक खालको एउटा खुसी आएको छ। मोहन मामाले केही न केही गर्नुहुन्छ, उहाँले केही वचनहरू दिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद मोहन मामालाई पनि र उहाँको दाइ शेरमानलाई पनि, जसले चाहिँ 1,07,775 रुपियाँ पैसा उहाँले पठाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहेँ। र सम्पूर्ण आजसम्म, हिजो सुरु भएदेखि आजसम्म सञ्जीव सुब्बादेखि लिएर आजसम्म आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता, आर्थिक दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हरू नै छन् कि पैसा पनि लाउनु भएको छ अहिले
श्रममै अहिले चाहिँ श्रममै छ। अब चाहिँ हामीले अलिकति एक्सपर्ट मान्छे 4-5 जना चाहिँ लाउनुपर्छ कि भन्ने भएको छ।
ग्याबिङ जालीमा?
भएन क्या, नहुने भयो।
हो हो
त्यो हुनाले मैले त्यहाँ चाहिँ 4 जना जति चाहिँ तपाईँहरू तयार भएर आउनु भन्दैछु। अनि यो पुलको यो वेल्डिङ सोल्डिङ गर्ने त फेरि श्रम पैसामै हो नि त, उहाँहरूले त काम गरेर श्रममा अरूले गर्न सक्दैन, त्यो हिसाबले।
हो हो। ल हस्, धन्यवाद। र श्रमदान स्थलमा अहिले सहयोग आउने क्रम पनि जारी छ र श्रमदान जारी छ र ठुलो सानो भन्ने छैन, सबैजना नै लागिराख्नु भएको छ। र अघि नै यो राख्दाखेरि मैले यो सुरु गरेको भिडियो अहिले हेर्दा हेर्दै यो ग्याबिङ जाली भरिसकेको छ र बर्खा लागेसँगै काम सक्न हतार छ, त्यही भएर पनि छिटो काम सक्नका लागि हतार हतार नै भइरहेको छ। र यो सँगै यो तल्लो साइडमा चाहिँ ग्याबिङ जाली लाउने काम सम्पन्न भएसँगै अहिले यो जेसिबीले पुर्ने काम पनि सुरु गरिसकेको छ र पाताको काम सँगै अन्य काम एकैचोटि अगाडि बढ्नेछ। र श्रमदाताहरू ढुङ्गा माटोको काम गर्न सहज छैन, थकित हुनुहुन्छ, तर पनि छिटो सक्नु पर्नेछ भनेर उहाँहरू जोड दिइराख्नु भएको छ। र श्रमदाताको यो श्रमलाई सम्मानसँगै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै यसरी थप जाली अहिले लाँदै हुनुहुन्छ। र आज श्रमदाताहरूसँगको कुराकानी जोडिन यहाँ आएर काम जोडे सँगै सहयोग जोडे। आजलाई यति नै जानकारी दिँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।